त्यसैले गर्दा अब उहाँ लामो समय बोल्न सक्नुहुन्न र हिँडडुल गर्न पनि सक्नुहुन्न।
डाक्टर साहब, अपरेसन गरेर हुन्छ कि के गरेर हुन्छ? मेरो भाइ हिँड्न सक्ने, बोल्न सक्ने हुन्छ भने म जे गर्न पनि तयार छु। म मेरो भाइको उपचारमा कुनै कम्प्रोमाइज गर्न चाहन्न डाक्टर साहब। के गर्दा हुन्छ? अपरेसन गर्दा पो हुन्छ नि।
अपरेसन गर्दा हुने भए त हामी तपाईँहरूलाई भनिहाल्थ्यौँ नि, हड्डी भाँचिएको हो र अपरेसन गर्नलाई हड्डीहरू पुरै चर्किएको छ, नसामा समस्या छ, त्यसैले उहाँ अब हिँड्न पनि सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न।
ओ my God साथीहरू, कस्तो दशा लागेछ भूपेन्द्रलाई। अब त साथी होस त आयो भूपेन्द्रको, तर भने बोल्न अनि हिँड्न सक्दैनन्। कस्तो सजाय पाए त साथीहरू, पक्कै पनि भुन्टीलाई दिएको कतै सजाय भोग्दा भोगे होइन साथीहरू, पक्कै पनि त साथीहरू। अब भने यता भने आफ्नो दाइले पनि त्यत्तिकै आफ्नो भाइ भूपेन्द्रले त्यत्तिकै माया गर्छन् साथीहरू। जे जस्तो गरेर पनि साथीहरू डाक्टर साहब मेरो भाइलाई भने बोल्न अनि हिँड्ने सक्ने बनाइदिनु भनेर विनम्र अनुरोध गरेको छन् भने साथीहरू। तर भने साथीहरू अब केही लामो समयसम्म भूपेन्द्रले अब बोल्न सकेको छैनन्। पक्कै पनि साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अन्तिमसम्म लाइक गर्न नबिर्सिनु होला र अन्तिमसम्म हेर्नु है त साथीहरू।
साहब, के के गर्दा मेरो भाइ चाँडोभन्दा चाँडो निको हुन्छ? म जे गर्न पनि तयार छु। मेरो भाइलाई हिँड्न सक्ने, बोल्न सक्ने बनाउनको लागि सक्दो प्रयास गर्नुहोस् है डाक्टर साहब।
हामी कोसिस गरिरहेकै छौँ। Don't worry.
कस्तो दशा आइलाग्यो भने अब भूपेन्द्रलाई के हुन्छ भन्ने डर आयो।
दाइ, चिन्ता नगर्नुहोस्, सबै ठिक हुन्छ। अहिले चाहिँ हामी बाहिर गएर बस्छौँ, जाउँ।
जाउँ।
साथीहरू के भुन्टीलाई थाहा भयो कि छैन त भूपेन्द्र अब हिँड्न अनि बोल्न सक्दैनन्। यति धेरै आफूले दिएको रगत साथीहरू होसमा त आए भूपेन्द्र, तर भने साथीहरू केही लामो समयसम्म बोल्न अनि हिँड्न सक्दैनन् साथीहरू। आफ्नो भूपेन्द्रको गर्लफ्रेन्डको बुवाले यति धेरै पिटेछन् कि साथीहरू त्यसको असर भने अब देखिसकेको छ। अब के हुन्छ त साथीहरू, बिस्तारै हेर्दै गरौँ, भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु है त।
हे ईश्वर, मलाई बरु जे जे हुन्छ होस्, उहाँलाई केही पनि नहोस्। मलाई उहाँले दुःख दिनुभएको कारणले गर्दाखेरि मलाई यस्तो सजाय भएको हो भनेदेखि बरु त्यो सबै सजाय म भोग्छु। उहाँलाई पीडा नहोस्। उहाँलाई पीडा सहने बानी छैन। उहाँलाई सानो पीडा नि ठुलो लाग्छ। त्यसैले सबै पीडा मलाई नै दिनुहोस् ईश्वर, मलाई।
साथीहरू भुन्टीले भने मन मनमै साथीहरू भूपेन्द्रलाई हुने दुःख सबै मलाई नै होस् भनेर साथीहरू भित्रभित्र मनमा प्रार्थना जस्तै गरिरहेका छन्। तर के गर्नु साथीहरू, अब भने भूपेन्द्र भने लामो समयसम्म बोल्न अनि हिँड्न सक्दैनन् साथीहरू। पक्कै पनि त अब साथीहरू भूपेन्द्रको हाल के हुन्छ त पक्कै पनि साथीहरू भुन्टीले यति धेरै आफूमा भएको रगत दिएर त बचाए, तर भने होस् भने साथीहरू बोली अनि हिँड्न भने सकेनन्। पक्कै पनि साथीहरू के हुन्छ एकैछिन हेर्दै गरौँ है त।
कहिले ठिक हुनुहुन्छ होला।
दिदी, के भयो तपाईँलाई? झन् उहाँको होस आइसके पछाडि त तपाईँ त खुसी हुनुहोला भन्ने सोचेको थिएँ, रुँदै पो हुनुहुन्छ त, के भयो? चिन्ता नगर्नुहोस् न, उहाँको होस आइसक्यो, अब बिस्तारै ठिक हुन्छ। हजुरले पनि आफ्नो होस बढाउनुपर्छ है।
सिस्टर, मेरो श्रीमानलाई सक्दो चाँडोभन्दा चाँडो निको पारिदिनु है।
हस्, चिन्ता नगर्नुहोस्।
साथीहरू अब भने कति समयपछि भूपेन्द्र हिँड्न अनि बोल्न सक्छन् त? पक्कै पनि साथीहरू भूपेन्द्रले बोल्न अनि हिँड्न नसके पनि त साथीहरू सबै सोच्न त सक्छन्, अब कसरी बोल्छन्, कसरी अब भने भुन्टीसँग कसरी चाहिँ बोल्छन्, यानि कि आफ्नो दाजुभाइसँग। पक्कै पनि लामो समयसम्म भने समस्या भोकलमा आइसकेको छ। पक्कै पनि साथीहरू अब भुन्टीले गरेको गुण अब कसरी लिन्छन् त भूपेन्द्रले?
पक्कै पनि साथीहरू एकैछिन हेरौँ है त।
नमस्ते हजुर।
ए नमस्ते नमस्ते।
बहिनी गइसकिन्?
गएकी छैन नि,
अनि मैले त तपाईँहरू आएपछि कोठामा जाऊ है भनेको थिएँ त, कहाँ छिन् त ती?
भित्र छिन्।
ए हस् हजुर हस्।
बहिनी के भयो तिमीलाई, के भयो? मुखै अर्को खालको छ त, के भयो?
बिचरा बोल्नु दाइ, उहाँको भर्खर भर्खर होस आएको, हल्ला नगर्नु। उहाँको शरीरमा सबै रगत बगेर है रगतको कमी भएछ।
साथीहरू भुन्टीले भूपेन्द्रलाई रगत दिँदा टोकरीले अब के भन्छ त? पक्कै पनि यस्तोलाई रगत किन दिएको भनेर पक्कै पनि त टोकरीले भुन्टीलाई पक्कै पनि भन्लान् साथीहरू। तर पनि भुन्टीमा भएको माया भूपेन्द्रलाई थाहा छ साथीहरू। अब भने रगत त दिइसके, होस पनि आइसक्यो भने साथीहरू अब भने टोकरीले भुन्टीलाई अब के भन्छन् त साथीहरू, एकैछिन सुनौ है त।
अनि त्यही भएर म यहाँ रगत दिन बसेको थिएँ यहाँ दाइ यहाँ मेरो।
के भन्दैछौ तिमीले? रगत दिँदैछु रे? लौ न, यो के गरेकी तिमीले? यो सबै तिम्रै रगत हो?
अँ दाइ, उहाँको रगत धेरै बगिसक्यो है, त्यही भएर उहाँलाई रगत दिएन भने त बचाउनै गाह्रो हुन्छ भन्नुभयो डाक्टर साहबले। अनि त्यही भएर अब त्यो ब्लड बैंक कहाँ कहाँ गएर ल्याउनु पर्छ के के भन्न थाल्नुभयो, आफूलाई केही थाहा छैन। अनि मेरो र उहाँको त्यो रगतको ग्रुपमा भन्ने नि मिल्दो रहेछ। अनि
साथीहरू जसले हेला गरे, यानि कि भूपेन्द्रले भुन्टीलाई यति धेरै हेला गरे, तर पनि साथीहरू भुन्टीले आफ्नो शरीरको जिउको प्रवाह नै नगरी भने रगत दिएर होसमा त ल्याइसकेका छन् भने साथीहरू अब भूपेन्द्र पनि केही समय लामो समयसम्म भने बोल्न अनि हिँड्न भने सक्दैनन्। पक्कै पनि साथीहरू अब के हुन्छ त साथीहरू, एकैछिन हेरौँ है त।
मेरै दिनु भनेर दिएकी हुँ क्या मैले।
बहिनी तिमी आफै कति कमजोर छौ, कति दिन भइसक्यो राम्रोसँग खाएकी पनि छैनौ, अनि यति धेरै रगत निकालेपछि तिमी कसरी उठेर हिँड्न सक्छौ के? खुर्को यो बन्द गर्न लगाइहाल त, खुर्को यो बन्द गर्न लगाइहाल, न त तिमी उठेर हिँड्न सक्दिनौ बहिनी।
तपाईँ चिन्ता नगर्नु का दाइ, उहाँ ठिक हुनुभयो भनेदेखि म त जसरी नि हिँडिहाल्छु नि।
बहिनी
साथीहरू अथाह प्रेम अथाह माया गर्छन् भुन्टीले भूपेन्द्रलाई, तर भूपेन्द्रले यो मायालाई कहिल्यै पनि बुझेनन् साथीहरू। भुन्टीले भने आफ्नो शरीरको ज्यानको माया नगरिकन यति धेरै आफू अशक्तै भए पनि त रगत दिएर त दिइसकेको छन् भूपेन्द्रलाई, तर भूपेन्द्रले कसरी बुझ्छन् त? पक्कै पनि साथीहरू भूपेन्द्रले यो कुरा त सबै सुनेका छन्, तर बोल्न नसके पनि हिँड्न नसके पनि साथीहरू सबै कुरा थाहा चाहिँ भइसक्यो है त।
तिम्रै खुन चुसी चुसी तिमीलाई जिउनु न मर्नु बनाउनु यस्ता पापी अपराधीलाई बचाउनको लागि तिमीले यत्रो रगत निकालेर के गर्यौ के?
दाइ, एउटी श्रीमतीले आफ्ना श्रीमानको लागि जे गर्नुपर्छ त्यही गरिरहेकी हो का मैले। उहाँ मेरा साथ आउनु भए पनि नभए पनि म उहाँको नामको सिन्दुर र गलामा उहाँको नामको पोते लाएर यो समाजमा ठाडो सिरहने।
साथीहरू तपाईँहरू पनि भुन्टी यदि फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई लाइक अनि सेयर गर्न नबिर्सिनुहोला। यदि नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई लाइक अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू भुन्टीले भने साथीहरू आफू श्रीमती भएर श्रीमानलाई गर्नुपर्ने कर्तव्य निभाएको हुँ भनेर भनेको छन् भने साथीहरू तपाईँहरूलाई अहिलेको भाग कस्तो लाग्यो त? पक्कै पनि साथीहरू यदि मन पर्यो भने साथीहरू सक्दो भिडियोलाई सेयर गर्न नबिर्सिनु है त।